सर नमस्कार, र हजुरको परिचय दिनु न।
नमस्कार हजुर, मेरो नाम चाहिँ अभिषेक तिवारी, मेरो घर चाहिँ तनहुँ है।
हजुर हजुर
म चाहिँ हाम्रो यो पोखरा कभर हाउस पिसिएच ट्रेडर्समा चाहिँ आइफोनहरू सबै फोनहरू रिपेयर गर्छु।
हजुर हजुर।
हाम्रोमा चाहिँ सम्पूर्ण किसिमका मोबाइलहरू रिपेयर गरिन्छ।
यहाँको ठेगाना भनिदिनुहोस् न, फोन नम्बर सहित।
हाम्रो यहाँको ठेगाना चाहिँ हाम्रो यहाँको ठेगाना चाहिँ महेन्द्रपुल, हाम्रो पसल चाहिँ ठिक महेन्द्रपुल सीता भवनको अगाडिपट्टि छ।
हजुर हजुर
पसलको नाम रहेको छ पिसिएच ट्रेडर्स।
हजुर।
अनि हामीलाई सम्पर्क गर्नको लागि हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9824113003।
र हजुरकै नम्बर यो?
हजुर, यो चाहिँ मेरो आफ्नै नम्बर। कन्टिन्यू।
र मलाई एकदम खुसी के लाग्यो भने जस्तो मेरो मोबाइल पनि यहाँ बिग्रेको थियो कि होइन, अनि बिग्रिसकेपछि मैले यहीँबाट किनेको हो र यहाँ चाहिँ चिनजान भइसकेपछि तपाईँको एकदम डिपली आएको प्रब्लम पनि मेरो सल्भ भयो र त्यही मोबाइलबाट अहिले मैले भिडियो खिचिराखेको छु होइन, एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर, त्यही त नि। हजुर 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 हजुर
र म अलिकति युट्युबर र टिकटकर पनि भएको हुँदाखेरि हजुरको यो कामलाई देखेर म एकदम खुसी भएँ होइन।
हजुर दाइ,
अनि खुसी भइसकेपछि अब यो किनभने मलाई जस्तो समस्या अरूलाई पनि आएको हुन्छ होइन, त्यो समस्या आएको बेलामा कहाँ लगेर मोबाइल बनाउने होला र यस्तो किसिमको समस्या आयो भन्ने हुन्छ नि त होइन।
हजुर
मान्छेले नयाँ मोबाइल किन्छ नि त हाततिर होइन, सकभर त त्यही मोबाइल बनाउनु भने त 5-6 हजारमा बन्न पनि सक्छ होइन।
हो भन्छ।
अनि त्यस कारणले गर्दाखेरि मलाई एकदम खुसी लाग्यो र यस्तो राम्रो यहाँको चाहिँ सबै वातावरण मैले हेरेँ होइन, एकदमै चाहिँ हाई पावरको चाहिँ मेसिनहरू पनि देखेँ, अनि त्यो एकदम खुसी लाग्यो।
हजुर हजुर
र त्यसपछि मैले यो अरूलाई पनि जानकारी होस् भनेर फेरि यो भिडियो पनि दिएको हो कि। र अब हजुरले हामीलाई के जानकारी दिनु भने जस्तो यहाँ मोबाइलहरूको चिपहरू रिपेयर गर्नको लागि कस्तो कस्तो किसिमको मेसिनहरू छ चाहिन्छ, त्यो अलिकति ज्ञान पनि त्यो दिउँ न हामीले।
हजुर। यस्तो छ, हामीसँग चाहिँ यो आधुनिक उपकरणको माध्यमबाट चाहिँ सम्पूर्ण किसिमका मोबाइल फोनहरू चाहिँ रिपेयर गर्ने गरिन्छ है।
हजुर हजुर
अब यसमा चाहिँ के के रहेको छ भने हजुरको यो माइक्रोस्कोप चाहिने गर्छ। यो रिपेयर गर्नको लागि चाहिँ एकदम सूक्ष्म लेभलमा काम गर्नुपर्छ, एकदम माइक्रो लेभलमा।
हजुर
त्यसले गर्दा चाहिँ माइक्रोस्कोपको आवश्यक पर्ने गर्छ।
हजुर
हामीसँग यो माइक्रोस्कोपदेखि लिएर यो सोल्डरिङ आइरनहरू अनि हट एयर गन, यी सबै एकदम प्रोफेसनल मेसिनहरू छन् होइन।
हजुर एकदम प्रोफेसनल छ।
हजुर, प्रोफेसनल मेसिनहरू छन्। अब हजुरको टेक्नोलोजी सँगसँगै हामीहरू अगाडि जानुपर्ने हुन्छ नि त, जस कारणले गर्दाखेरि पुराना उपकरणहरूले चाहिँ सहज तरिकाले काम नगर्ने भएको कारणले गर्दाखेरि हामी सबै कुराहरू चाहिँ लेटेस्ट नै राख्ने गर्छौँ।
हो
सँगसँगै अब हाम्रो यहाँ चाहिँ रिपेयर गरेर लगायतै यो टेक्निसियनहरूको लागि चाहिँ सबै किसिमका यो उपकरणहरू बेचबिखन पनि गरेर हुन्छ।
त्यो यहाँ बेचबिखन पनि हुन्छ भने तपाईँहरू होलसेलर पनि हो।
हजुर, हामीसँग चाहिँ यहाँ के छ भने यो आइफोनहरू रिपेयर गर्न स्पेसली हामीले आइफोनलाई नै केन्द्रित गरेर सामानहरू, टुल्सहरूदेखि लिएर आइफोनका पार्ट्सहरू सम्पूर्ण किसिमका मगाइरहेका हुन्छ होइन। हामीसँग चाहिँ सबै टुल्सहरू पनि एभाइलेबल छ। हामी चाहिँ अब अहिले पनि जस नेपालभरि
एकदम लेटेस्ट फोनहरू र महँगो फोनहरू पनि यहाँ रिपेयर हुन्छ।
गरिन्छ एकदम।
र अब के हुन्छ भने मान्छेलाई अब उहाँको अनुभव के होला, कहाँ सिकेर आउनुभएको होला, हामी जिज्ञासा हुन्छ कि दर्शकहरूलाई होइन, अलिकति विश्वासको लागि त्यो केही कुराहरू राख्नुहोस् न, हजुर कहाँ सिक्नुभयो र कति मिहिनेत लाग्दो रहेछ यसमा होइन, ती कुराहरू हुन्छ नि आफ्नो एउटा जीवनको कथा।
हजुर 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 हजुर। अब म चाहिँ हजुर हजुर के छ अब टेक्निकल, अब जस्तो के छ भने हजुरको फोन रिपेयर गर्ने अब यो कुरा चाहिँ अब भन्दाखेरि पनि सामान्य लाग्न सक्छ होइन, तर यसमा अब भित्र छिर्दै गएपछि धेरै कुराहरू छन् यसमा।
हजुर
अब म आफै यो कार्यमा कार्यरत रहेको लगभग 11 वर्ष भइसकेको छ।
हजुर
अब म एउटा सामान्य हाम्रो सानो पसल थियो पहिला, त्यो सानो पसलदेखिबाट सुरु गरेको हो।
हजुर।
अब सँगसँगै अब त्यहाँपछि म ट्रेनिङ गर्नको लागि म काठमाडौँ गएँ, काठमाडौँमा सिकेँ। सँगसँगै अब इन्डिया गएँ, इन्डियामा मैले आइफोनको एडभान्स लेभलको कोर्स गरेँ हो। त्यसपछि अब म्याकबुकहरूको पनि हामीले रिपेयर गरिन्छ। अब एप्पलको आइफोन, म्याकबुक, इभन एयरपोड्स पनि रिपेयर गर्छौँ हामीले।
ए है, त्यही त नि।
यो एयरपोड्सहरू पनि रिपेयर हुन्छ हाम्रोमा चाहिँ है। अब यही एप्पलको चाहिँ सबै कामहरू गरिन्छ हाम्रोमा। सँगसँगै स्यामसङ, रेडमी रिपेयर हुन्छ। स्पेसली आइफोन चाहिँ हाम्रो सबै नै जस्तो बन्छ।
यो पनि त्यही त। र अब त के छ भने र सबै विदेश जाने अनि आइफोनै पठाउने छ नि त।
हजुर, त्यही त।
अब आइफोन त धेरै चाहिँ महँगो पनि त लाग्छ फेरि बनाउन होइन, कुनै ठाउँमा के नबन्न नि सक्छ, झन् बिग्रिन नि सक्छ र त्यस्तो समस्या चाहिँ आउँदैन होइन त।
हजुर, हो, त्यही त। हजुर, त्यो चाहिँ यस्तो हुन्छ।
अनि साथमा जस्तो र त्यो कुरा भन्नु न हजुरको।
अब के छ भने हजुरको रिपेयर गर्ने कुराहरूमा चाहिँ कतिपय कन्डिसनमा चाहिँ सबै कुराहरू चाहिँ प्रब्लम नआउने तरिकाले पनि रिपेयर हुन्छ भने कुनै कुनै केसेसहरू जस्तै अब एकदम हेभी रिपेयर गर्ने चाहिँ मोस्टली कस्तो भन्दा डेटाहरू रिकभर गर्नको लागि हेभी रिपेयर गर्नुपर्छ। त्यस्तो केसमा चाहिँ अब इभन कम्पनीले बनाएको फोन त पछि प्रब्लम आयो भने पछि त अब हामीले म्यानुअली हातले फिटिङ गर्ने हो नि त मेसिनको सहायताले गर्दा, त्यसले गर्दाखेरि समस्या आउने चान्स हुन्छ कतिपय केसेसमा होइन।
हो एकदम
अब त्यस्तो अवस्थामा चाहिँ डेटा रिकभरीको लागि चाहिँ अब काम गरेको डिभाइसहरूमा फेरि प्रब्लमहरू आउन पनि सक्छ।
हो हजुर।
होइन, किनकि त्यो चाहिँ लङ लास्टिङ तरिकाले सबै कुराहरू जान्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। अब के छ भने हामीसँग रिपेयर भएको फोनहरू अब बोर्डमा काम गरिरहेको भन्नाले बोर्डको कामहरू गरेको फोन चाहिँ प्रब्लम आयो भने हामी फेरि पनि अब कस्टमरको रिपिटेड कम्प्लेनहरू पनि हेरिन्छ।
हेरिन्छ।
हजुर
र जस्तै साथमा अब यहाँ अरू टेक्निसियनहरू पनि मैले देखेँ होइन, उहाँहरूको विषयमा पनि थोरै जानकारी दिनु न।
हजुर हजुर
र यहाँ सरको परिचय हजुरको, त्यो माइक दिनु त होला, हातमा दिँदा हुन्छ, किनभने यो एकदमै चाहिँ महत्त्वपूर्ण कुरो हो कि होइन। हामी युट्युबरहरूले यसरी भिडियो हाल्दा भोलि धेरै समस्या परेको मान्छे कहाँ जाने भन्ने हुन्छ नि त पोखरामा, ठ्याक्कै यहाँ आयो भने त बन्छ नि त। र हजुरको परिचय सर?
मेरो पवन अधिकारी।
र हजुरको विषयमा नि केही चाहिँ यो विषयमा भनिदिनु न, केही कुरा राखिदिनु न।
यस्तो छ, अब सबै कुराहरू त अघि नै हाम्रो साथीले भनि नै सक्यो होइन।
हजुर।
अब त्यही हो, अरू कुरा त मैले के थाहा पाउनु।
र हजुरले यहाँ के बनाउनुहुन्छ यो चाहिँ विशेष?
यस्तो छ, अब विशेष हाम्रोमा के हुन्छ भने अब मैले चाहिँ धेरै जसो आइसी लेभलको सिपियु लेभलको कामहरू गरेर हुन्छु। अब त्यहाँभन्दा माथिको अझै टप लेभलको काम चाहिँ मभन्दा माथिको हेड हो ऊ साथी चाहिँ होइन, उसले गरेर हुन्छ।
हजुर।
अब मुनिको बेसिक लेभल कामहरू चाहिँ हाम्रो भाइहरूले यता गरेर हुन्छ। त्यही नै हो, धेरै जसो हजुरको आइसी लेभलको काम सिपियु लेभलको काम चाहिँ मैले हेरेर हुन्छु।
भाइहरू हुनुहुन्छ। एकदमै हस्, हुन्छ, धन्यवाद हजुरलाई। र यहाँ आइसकेपछि र मैले पनि धेरै बुझ्ने मौका पाएँ होइन।
हजुर
अब यो फोनमा हामीले के के गल्ती गरियो भने हाम्रा फोनहरू बिग्रन्छन्, त्यो थोरै सुझाव अब हजुर चाहिँ एकदम टेक्निसियन भएको हुँदा थाहा हुन्छ नि त होइन। मान्छेले लापरवाही गरे मैले पनि खै पानी पस्यो होइन भने जस्तै के के गल्ती गर्नु हुँदैन फोनमा?
हजुर। अब मोस्टली हजुरको फोनहरूमा चाहिँ के हुन्छ भने अब हामीले प्रायः अब चार्ज गर्दाखेरि चार्ज गर्दै चलाउने बानीहरू हुन्छ होइन।
हजुर। अँ
चार्ज गर्दै चलाउँदाखेरि चाहिँ अब फोनमा चाहिँ पावर पनि दिइरहेको हुन्छ, युज पनि भइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ फोनमा हिटिङ इस्युहरू आउँछ। अब सँगसँगै रातभरि चार्ज गरेर राखिदिने फोनलाई, I mean रातभरि चार्जमै राखिन्छ नि त हामीले कहिलेकाहीँ, त्यो गर्दा अब फोनमा चाहिँ अटोकट पावरको त्यो सिस्टम चाहिँ हुन्छ हुनलाई अब हामीले चाहिँ टाइममै छुट्याइदियौँ भने त्यो चाहिँ बेटर हुन्छ होइन।
हो अँ अँ हुन्छ। अँ
अब जुनमा पाइन्छ त्यसमा चार्जर जोड्ने हामीले गरिन्छ नि त।
अँ
अब अहिले त इभन के छ भने हजुरको 15 प्रो म्याक्सदेखिबाट माथिको आइफोनहरूमा चाहिँ टाइप सी चार्जरहरू पनि लाग्ने गर्छ, त्यसले गर्दा एन्ड्रोइडको लागि हामीले जोडिन्छ।
अँ
अब चार्जर कस्तो क्वालिटीको छ त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब यदि कपी रहेछ भने त फोनको चार्जिङ आइसीहरू झ्यापझुप बिग्रिहाल्छ होइन।
जोडिन्छ। अँ
त्यसले गर्दाखेरि हजुरको सामान्य भनेको पनि 10-12 हजार रुपियाँ खर्च आइहाल्छ त्यसरी चार्जिङ आइसीहरू त्यसमा काम गर्दाखेरि चाहिँ।
त्यही त।
अब जेन्युन तरिकाले रिपेयर गर्दाखेरि त्यस्तो खर्च आउने नै गर्छ होइन।
हजुर
अब सब चार्जिङसँग रिलेटेड कुरा त्यही भयो, अब पानीदेखिबाट त जोगाउनै पर्ने हुन्छ। कतिपय केसेसमा अब वाटर प्रुफ भनेर, I mean water resistance भनेर आउँछ फोनहरू आउँदाखेरि चाहिँ प्रायः कस्टमरहरूले के बुझ्नुहुन्छ भने वाटर प्रुफ बुझ्नुहुन्छ र उहाँहरूले चाहिँ पानीभित्र डुबाएर कति समयसम्म राख्ने भन्ने कुरा हुन्छ नि।
हजुर। अँ त्यहाँ पानी परे पनि र उहाँले वास्ता गर्नुहुन्न, पुछ्ने यताउति गर्नुहुन्न नि त कहिले।
हो हजुर, अब त्यसमा कम्पनीले कति समयसम्म पानीभित्र पस्यो भने केही हुँदैन त्यो खालको कुराहरू राखेको हुन्छ होइन। अब हामीले के गरिन्छ, अब लामो समयसम्म राख्दाखेरि चाहिँ फोनमा पानी छिर्ने, अब त्यो पानी छिर्ने बित्तिकै त हजुरको अब इलेक्ट्रोनिक्स भनेको पानीको त एकदम शत्रु नै भनेर बुझौँ होइन।
शत्रु नै हो पानी। अँ त्यही त।
अनि त्यसले गर्दाखेरि अब फोनमा प्रब्लमहरू आइदिने त्यस्तो केसेसहरू हुन्छ। अब हजुरको तत्कालै होइन, लङ टर्ममा चाहिँ इस्युहरू आउने चान्सेसहरू आइ हुन्छ। अब मोस्टली भनेको अब ड्रप केसहरू अब त्यो त अब जानी जानी गर्ने कुरा भएन नै, त्यसले गर्दाखेरि नै प्रायः प्रब्लमहरू त्यसरी नै आउने हुन्छ कि।
त्यही त। अब यो भिडियो हेरिसकेपछि र हजुरलाई त्यो चाहिँ अघि दिएको नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ होइन।
हजुर
अब यो भिडियो हेरेर आएको भन्नुभयो भने कतिको चाहिँ के हुन्छ, अब यहाँ सहुलियत होला नि त केही यताउता हाल्यो ल ठिक छ भन्ने होइन, र अलिकति ध्यान दिएर बनाइदिनुहुन्छ नि त।
होइन, ठिक छ। अब हाम्रो यहाँ रिपेयरमा हजुर एकदम हाम्रो रिपेयरमा चाहिँ अब होलसेल पसल भएको कारणले गर्दाखेरि बाहिरभन्दा एकदम मिलाएरै गर्ने गरिन्छ।
हजुर।
त्यही माथि अब हाम्रो सरको नाम लिएर आएपछि, हाम्रो भिडियो हेरेर आएपछि चाहिँ एकदम विशेष छुटका साथ काम गरौँला नि।
जस्तो कस्तो हुन्छ भने कोही व्यक्तिहरूले फोन चाहिँ जहाँ पाए त्यही देखाउनुहुन्छ कि, अनि थाहा हुन्न नि त उहाँहरूलाई होइन, कहाँ देखाउने के देखाउने भन्ने।
हजुर त्यही त। हजुर
र उहाँहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ हजुरले?
अब यस्तो हुन्छ हजुरको।
यो फोन चाहिँ हामीले सिकारुहरूसँग देखाइन्छ नि कहिलेकाहीँ, त्यस्तो कुराहरू चाहिँ के गर्ने?
हजुर हजुर। अब यो विषयमा म के भनौँ है, अब के हुन्छ भने ग्राहकहरूलाई पनि थाहा हुँदैन यहाँ चाहिँ अब उहाँले सबै जान्नुभएको छ भन्ने नि हो।
हजुर।
अब उहाँले यो जान्नुभएको छ, यो ठिक हो यो बेठिक हो भनेर ग्राहकहरूलाई थाहा हुँदैन।
हो त्यो थाहा हुन्न नि त। हो
अब मोस्टली के हुन्छ भने अब अनलाइनहरूको मिडियमबाट नै हेर्न सक्नुभयो, नत्र चाहिँ अब के भन्नु यो कुरामा म एकदम स्योर भन्नै सकिनँ। अब यहाँ जानु यहाँ नजानु भनेर कसैको। कसैको।
त्यो चाहिँ हजुरले भन्न मिलेन होइन, किनभने हजुरले आफ्नो कुरा राख्नुभयो र अरूको विषयमा त अब अरूको खुसीको कुरा हो, यहाँ आइदिए बनाइदिनुहुन्छ हजुरले होइन।
हजुर हजुर त्यसको लागि चाहिँ त्यही त। हजुर हो त्यही त। हजुर एकदम एकदम एकदम।
र म पनि एकदमै चाहिँ हजुरबाट खुसी भएँ होइन।
हजुर
र यहाँबाट हामीले धेरै फोनहरू पनि किन्यौँ, साधनहरू, अब यहाँ अरू सामानहरू पनि किन्यौँ होइन।
हजुर
र यो चाहिँ मोबाइल बन्दैन कि जस्तो थियो कि होइन, आशा हराएको थियो कि मेरो होइन, फेरि पनि बन्यो, एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर
र हजुरलाई धेरै धेरै धन्यवाद छ। र हजुरको अन्तिममा नम्बर छोडिदिनु होला।
हजुर हाम्रो मेरो नम्बर रहेछ 9824113003।
हस् हुन्छ, धन्यवाद है।
हस् धन्यवाद।